दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। चाहिँ अचानक दुईजनाले विष खाएर मरेको हुन्छ र उसको ससुरा र दाइजूले चाहिँ आत्तिँदै के भएको, यस्तो त हुनै हुँदैन, यस्तो त धरे भन्छ माया गर्ने खालको मान्छे हो, यसो पक्कै पनि केही न केही त षड्यन्त्र हुनैपर्छ भन्छ भुन्टीको दाइले चाहिँ। अनि उसको ससुराले चाहिँ के गर्ने बाबु, एकचोटि उठाएर हेर्नै पर्यो भन्छ। अनि फेरि उसको भुन्टीको दाइले चाहिँ होइन बुवा त्यसरी जानु हुँदैन, पुलिसले खबर दिनुपर्छ, पुलिस आएपछि भइहाल्छ भन्छ। अनि उसको ससुरालाई चाहिँ खै म फोन गर्नुहोस् त, म चाचिसकेको चाहिँ यतिखेरै भन्छ। अनि यतिखेर फोन नगरौँ होला बुवा भन्छ उसको भुन्टीको दाइले चाहिँ। अहिले चाहिँ हामी आफैले हेरौँ, यो घरको कुरा घरमै मिलाउँ भन्दाखेरि त्यतिखेरै भुन्टी चाहिँ आउँछ। अब के भयो, के कुरा गर्दै हुनुहुन्छ दाइ भन्छ। अनि ससुराले चाहिँ होइन बुहारी त कहाँ गएको थिइस्, हेर त तिमीहरूको ससुरको हालत भन्छ। ए प्रभु लौ न के भयो भन्छ भुन्टीले। ए के भन्छ भने छुनु जान्छ, हेर्नु जान्छ, समाउनु उठाउनु खोज्छ। अनि उसको दाइले तानेर समाएर ए यसरी जानु हुँदैन, छुनु हुँदैन, उता आएर चाहिँ यस्तो केसमा आफै फसिन्छ, नजाउँ भन्छ। अनि फेरि भुन्टीले चाहिँ फसिन्छ भनेर यसरी हेरेर देख्दा देख्दै हुन्छ, यसरी हेरेर हुन्छ भन्छ। अनि फेरि दाइ र ससुराले चाहिँ समाउँछन्, त्यसरी जानु हुँदैन भन्छ। अनि फेरि भुन्टीले चाहिँ होइन त्यसरी गर्नु हुँदैन, भुन्टीले उठाउन उठाउँ भन्छ। तर के भएको त नि यस्तो यो भन्छ भुन्टीले चाहिँ। उसको दाइले चाहिँ के भएको भएको, हामी त घरमा थिएनौँ क्या, बाहिर निस्केको थियौँ, अनि आयौँ तिमी कहीँ देखेनौ, अनि यहाँ आएर काम गरेर के गरेर छ कि भनेर हेर्नु आएको, यस्तो हालत छ उफ भन्छ। अब के गर्ने हो त, फसादमा परे भन्छ। ल अब यी अब कसरी भयो हेर त, ऊ दुध र चिउरा खानुभएको रहेछ, पक्कै पनि केहीमा विष थियो कि भन्छ। अनि बुहारी दुध कहाँदेखि ल्याएको थियो भन्छ ससुराले चाहिँ। भुन्टीले खै कहाँदेखि ल्याउने, तपाईँहरूले सधैँ त पुछारबाट लिएर आउनुहुन्थ्यो, त्यही दुध बेर हामीले पनि खाएको, दुध तताएर खाए, केही थिएन, खै केही भएन हामीलाई भन्छ। अनि उहाँहरूले पो केही भान्सामा जानुहुन्न, खाना दिनुहुन्न भनेर तपाईँ त कतैबाट ल्याएर खानुभएको कि दुध चिउरा किनेर खानु हुनसक्छ नि भन्छ भुन्टीले। अनि दाइले चाहिँ त्यो पनि हुनसक्छ भन्छ। र अनि ससुराले पनि त्यही पनि हुनसक्छ, कता जाउँ त भान्सामा भन्दै हेर्नु जाउँ त भन्छ। अनि दुध हेर्नु जान्छन् र किचनमा, अनि किचनमा दुध तै हुँदैन। खोइ यहाँ राखेको दुध त छैन त बुहारी भन्छ। यहाँ दुधको छोपेर राखेको थिएँ, अनि पछि चाहिँ खुल्ला रहेछ, अनि मैले चाहिँ त्यो किरा फटङ्ग्रा पस्छ भनेर मैले दुध यहाँ राखेको, ए भाँडा त यहाँ रहेछ भनेर जान्छ। भन्दा आजलाई चाहिँ अब यति नै, के षड्यन्त्र गरेको छ कि आजको भिडियो यतिसम्मलाई। हवस् त, धन्यवाद, जय Nepal, bye, see you next video.